हालेको छैन।
अनि दाइ हालिसकेको छु एउटा,
5 दिन भइसक्यो क्यामेरा तेर्साको, एउटा भिडियो हालेको छैन।
हाल्छु दाइ।
त्यसरी हुन्छ?
होइन दाइ हाल्छु नि म, फिक्स हाल्छु दाइ।
ल भरे 2 वर्षपछि फर्केर आउँदा हाल्यो भने चाहिँ
भ्युज धेरै हुन्छ दाइ त्यो हाल्यो भने त।
दियो बिचरा 10-20 लट्टु लगेर।
ए हेर त धन्दा भनेको धन्दा हो क्या, हेर न डट पनि आइरहेछ भाइ, सानो भाइ
एक 10 के
नेपाली भाइहरू।
हम पैसे देगा तुमको, ये सब देगा 10 रुपियाँ।
हेर त हामी चाहिँ काठमाडौँदेखि बुटवल भैरवा हुँदै दिल्लीसम्म जाने। अनि हाम्रो गाडी चाहिँ यहाँसम्म आएर रोकिएछ कहाँ भन्दा ओम सतिया 4 रूपन्देही, यो सिलवाल ओइल स्टोर्समा। अनि यहाँ मैले सोचेको थिएँ हामी 15 जना मात्रै होला भनेको, हेर्नु न है 3टा गाडी छ है हामीलाई चाहिँ दिल्लीसम्म लिएर जाने। अनि अरू पनि गाडीहरू आउँदो रहेछ। अनि मलाई फर्स्ट टाइम थाहा भयो क्या मान्छेलाई पनि त्यो हुन्छ नि सर सामग्री जस्तो क्या, गाडीमा खातखुत गरेर एक जग्गादेखि अर्को जग्गासम्म पुर्याइँदो रहेछ क्या। अनि जो साथी हो वैदेशिक यात्रा है बसको थ्रुबाट है नेपाल, अब घरदेखि काठमाडौँ, काठमाडौँ हुँदै बुटवल भैरवा, अनि यहाँदेखि आएपछि अब गाडी चाहिँ सिधै दिल्लीसम्म नि। हेर्नु न म मात्र होइन, हामी नेपालीहरूको साथी यो बाध्यता नै होला है। कतिजना छन् क्या यहाँनिर, सबैजना वैदेशिक रोजगारको सिलसिलामा हो क्या, कोही कुवेत, कोही रोमानिया, कोही कुन कुन देश। अहिले चाहिँ हाम्रो देशमा चाहिँ अब इलिगल भन्नुहुन्छ होला, हाम्रो त्यो काठमाडौँबाट चाहिँ है कति चाहिँ इन्टरनेसनल कति फ्लाइटहरू चाहिँ छैन अरे, त्यो टाइम टाइममा मात्रै छ अरे। अनि अब हामीलाई त अर्जेन्ट डिमान्ड भनेर अब हामी चाहिँ दिल्लीको बाटोबाट जानुपर्ने भयो। अनि अब ठिकै छ नि त भनेर है इलिगल छ थाहा पाए पनि अब हामी चाहिँ भेडा बाख्रा जस्तै भए पनि कुचकुच पारेर आएको छौँ। अनि अब यहाँ आएर हामीले पैसाहरू कति यहाँ साट्नुपर्ने हुन्छ, खाजा खानुपर्ने हुन्छ, टोइलेट सोइलेट जानुपर्ने हुन्छ है। अनि अब आफ्नो गाडीमा सामानहरू राखेर बसिरहेको छौँ। अनि मैले चाहिँ अब त्यहाँसम्मको कति चिजहरू चाहिँ देखाइरहेको थिएँ आधी उधी। अब मेरो फोन जति जे जस्तो छ पछि किनौला, त्यही अनुसार म चाहिँ देखाइरहेको छु सुट गर्दै होइन। हेर्नु न नेपालको यो बसहरू होइन, अब हामीले यहाँसम्म छोडिदियो। हुन चाहिँ अब नेपालमै छौँ हामी, धेरै टाढा रूपन्देहीमै छौँ, अहिले इन्डियाभित्र छिराएको छैन, तर इन्डियन गाडीहरू छ है। यो चाहिँ अल इन्डिया पर्मिट भएको गाडीहरू रहेछ, टुरिस्ट बस। हामीलाई त्यो गाडीमा मेन पावरले ट्राभल एजेन्सीलाई चाहिँ जिम्मा लगाइदिन्छ, त्यो एजेन्सीले चाहिँ त्यस्तै अब थ्रो हुँदै होइन दिल्लीसम्म पुऱ्याउँछ। दिल्लीमा एक दिन खानै बस्ने चाहिँ हामीलाई व्यवस्थापन छ भनेर चाहिँ भनेको छ। अब खोइ के हुन्छ थाहा छैन होइन। अनि अब सो दाजुभाइ है, वैदेशिक रोजगारमा तपाईँहरू पनि पछि जानुहुन्छ भने चाहिँ कुवेत अथवा अरू कुनै देश, इन्डियाबाट पनि गइँदो रहेछ बसको थ्रुबाट, नआत्तिनु होला होइन। अब घटनाक्रम के भन्नु, अब यो लाइफ स्टाइलै भनौँ न अब यसलाई। अब सेन्टी भएर त्यो हुन्छ नि रुँदै भन्ने कुरा नि आएन, रियालिटी हो, जे जस्तो छ यस्तै छ। यो गाडीले अब हामीलाई विदेश पुर्याउँछ साथी हो। अब विदेश अब बुझ्नु न, अब इन्डिया भनेको नि विदेश त हो नि होइन, स्वदेश हो थोरै, त्यहाँ भारू चल्छ होइन। ठिकै छ, हामी स्वीकार्नु नतयार छौँ, अब हाम्रो यो बाध्यतै हो होइन। अनि पैसाहरू साट्नेले साट्छन्, कतिले भित्र खाजा खाँदैछन्। अब दाइले फोन पनि चार्ज हाल्दैछन् यहाँनिर होइन, गाडीमा छैन नि त चार्ज हाल्नु होइन।
930 रुपियाँ भाइ।
साट्नुभयो पैसा? अब यहाँ पैसा एक्सचेन्ज गर्ने, खाजा खाने, फोनहरू यसरी यहाँ चार्ज हाल्ने। अनि यहाँदेखि अब यात्रा कतिखेर सुरु हुन्छ है, सबै गाडीको मान्छेहरू आइपुग्छन् अनि व्यवस्थापन हुन्छ। अनि कसलाई कता कुन गाडीमा कतिवटा ग्रुप त्यो अनुसार लगिन्छ है। ल है साथी, अब चाहिँ हामी नि फाइनली होइन विदेश आइपुगिसक्यौँ होइन। विदेश भनेको अब इन्डिया हो है। अनि हामी चाहिँ हाम्रो अब के भन्छ गेट पासहरू भइसक्यो, ब्याग स्याग चेकिङहरू। अनि अब हाम्रो प्लेन चाहिँ पर छ, भुइँमा गुड्ने खालको प्लेन होइन। अहिले त्यसमा चढेर दिल्लीसम्म जाने हो। हामी चाहिँ अब आइसक्यौँ फाइनल्ली इन्डिया। ए गुल्ला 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 रसगुल्ला चाहिँ अब यहाँ ठुल्ठुलो पाउँछ इन्डियामा होइन। खाने पैसा छैन,
अनि भइसकेको छैन त्यो ब्याग बेचिदिनु गएर
छैन नि त यार, बेचिदिउँ क्या हो। ओ कोही छ, कोही छ नेपाली ढाकाढुपी किन्ने हो नि, एकदम हो नि दाइ।
हामी के बिजोग भएर जाँदैछौँ त अनि यस्तै बिजोग हुन्छ थाहा भएको त आउँथेन नि यार।
अँ यहाँ विदेश आइयो है, यस्तो ब्याग चाहिँ ल्याउनु पर्ने छ गुड्केर आफ्नो घरि यस्तो छ क्या फेरि यहाँ क्या। ल नमरी बाँचे दैवले साँचे है साथी हो। लाइफमा यो एक्सपिरियन्स भनेको फर्स्ट टाइम हुनेछ है। यसरी चाहिँ हामी वैदेशिक रोजगारको क्रममा बसमा चाहिँ यात्रा गरेर जाँदैछौँ। पुरै खानापानी भाडमे दुनियाँदारी साइडमै भन्ने हिसाबले हेरौँ त यसरी।
आँखाभरि निन्द्रा छ, साथमा सपना छ, अनि त्यो सपनाभित्र के के कुरा छ, घाँस बाँसको टुङ्गो छैन, हिँड्या छ हिँड्या छ होइन। आम्मो कति 18 घन्टाभन्दा पनि बढी हिँड्नुपर्ने अरे क्या बसमा। सुतो हिँड्यो, साइडमा रोक्छ, सर्ट सर्ट हान्यो, सर्ट हान्यो भनेको मुत्न जायो है। खानेकुरा के के छ बोको, ब्यागमा हालो, खायो, त्यही छ क्या। सायद अब नमरी चाहिँ गएसम्म हाम्रो मेमोरी रहन्छ क्या, मेमोरी रहन्छ क्या यसरी क्या। सायद अब को कसरी होइन तपाईँहरू बाहिर जानुभयो होइन, विदेश जानुभयो, तर हामी चाहिँ यसरी गइयो क्या हेर्नु नै बसमा क्या। अचम्मै लाग्छ हौ, सबैजना कोही सुतिरहेको छ कोही उठिरहेको छ है।
महिला
फोहोर मैलाको पहाड हो चाहिँ दिल्लीको। ल है साथी हो, फाइनली होइन अब 36 घन्टाको है यात्रापछि हामी चाहिँ फाइनली विदेश आइपुगिसक्यौँ। अब इन्डिया आइसक्यौँ, दिल्ली आइसक्यौँ। अनि हामी अशोक होटलमा चाहिँ बस्नुपर्ने छ। अनि भित्र सामानहरू आएछ। अब रातिको हामी 3 बजी या 12 बजी हिँड्नुपर्ने हुन्छ। अब जाउँ चिया खाएर होटल यही होइन, यही साइड हो। यो सबै नेपाली आइटमहरू पनि पाइँदो रहेछ यहाँनिर चाहिँ। अब चिया खाएर एकछिन घुम्ने हो, हेरौँ के हुन्छ होइन। कता गयो सबैजना? माथि नै गयो क्या? ल है साथी हो, अब चाहिँ हामी होइन चिया खाएर रुमबाट निस्किसक्यौँ होइन। अनि अब जस्ट दिल्लीमा छौँ फिलहाल। अनि अब हामीसँग चाहिँ हाम्रो 15जना ग्रुपमा 8जना होइन, अनि 8जना केही ग्रुप चाहिँ उता छ भने हामी 7जना चाहिँ यता छौँ, 8जना उता भए पनि। अनि अरू चाहिँ अब यता छन्, एउटा दाइ अर्को सबलाई पछाडि अब चाहिँ हेरौँ है, हाम्रो दाइहरू अगाडिदेखि नै यो दाइहरूसँग भेट, अनि यता अरू यति ग्रुप भयौँ। अब दिल्लीको बजार है हेरौँ न, अरू दिन अरूको भिडियोमा देखिन्छ होइन। अब दिल्ली यस्तो रहेछ।
यता नि फर्काउ क्यामेरा। मलाई चिन्छ कि चिन्दैन?
चिन्दैन होला हो, चिन्दैन।
चिन्छौ दाइ? चिन्छौ?
कस्तो कपाल पनि जगल्टा जगल्टा पाले, कहाँको मान्छे हो?
म त चिन्छु है दाइ,
डर पो लाग्ने खालको छ त।
नेपाली हो नेपाली अरे।
होइन होला हो।
अब म चाहिँ यसो अब बजारको वरिपरिको नजाराहरू देखाउँछु है, के के देखिन्छ बाटोमा हेर्दै जाउँ। यसो दिल्लीमा आइसकेपछि दिल्लीको चोर बजार हेर्ने पुरा सोख थियो क्या होइन। अब चोर बजार चाहिँ सन्डेमा लाग्छ, त्यही भएर हामीले हेर्न पाएन, तपाईँहरूलाई पनि देखाउन पाएन।
लेडिजको हो।
अनि अब यताउति खानेकुरा हेरेको मलाई यत्रो थियो क्या, फेरि काण्ड मस्ती जस्तो लाग्यो यहाँ, किन भने पनि हामीले किन्न भने हामी यतिकै हालेछौँ,
हामी त घुम्ने मात्रै हो, हामी त घुम्ने मात्रै हो।
होइन,
पैसा छैन, हामी घुम्ने यसो हेर्ने हो होइन, मन लागेको चिजहरू चाहिँ खाइदिने हो।
त्यसरी चाहिँ नभन न हो जुसे, त्यसरी भनेर हुन्छ त?
भएको पैसा सबै मेम्बरलाई दिएर आयो भने
सबै मेरो डरले लगिसक्यो, कहाँ छ त पैसा हामीसँग। अनि
पैसा अनि हिजो दिएको त मैले त्यत्रो।
त्यो त दाइ बाटो खर्चमा सक्यो नि त हौ।
ए हिजो अस्ति आउँदा त 10 रुपियाँ दिएको थिएँ।
हो दाइले पनि दिनुभयो, त्यो पनि सक्यो दाइ, मैले चक्लेटहरू खाएँ नि,
खाएर हुन्छ। त्यो छैन, लेडिजको हो, जेन्ट्सको हो त्यो,
लुगाहरू पनि किन्ने हो क्या होला।
जेन्ट्सको हो त्यो।
आयो दोही दरका पनि नजरै होइन, नेपालीबाटै भन्छु। अब आएपछि म खिच्छु नि त वरिपरिको चिजहरू। फोन पछि बबाल किनेपछि म बबाल देखाउँछु तपाईँहरूलाई होइन।
हामी चाहिँ हाम्रो नै छ।
अब अहिले भनेको चाहिँ फिलहाल होइन, जे छ त्यही छ होइन। अब लाखियो म्यासेज पनि आयो त, म गर्छु दाइ नि अपलोड दा,
जुसेले भिडियो मात्रै बनाउँछ कि अपलोड पनि गर्छ? अपलोड गर्दैन फेरि मोबाइल।
गर्छु दाइ।
5 दिन भइसक्यो भिडियो तेर्साको, एउटा भिडियो हालेको छैन।
होइन दाइ हालिसकेको छु एउटा,
5 दिन भइसक्यो क्यामेरा तेर्साको, एउटा भिडियो हालेको छैन।
हाल्छु दाइ।
त्यसरी हुन्छ?
होइन दाइ हाल्छु नि म, फिक्स हाल्छु दाइ।
ल भरे 2 वर्षपछि फर्केर आउँदा हाल्यो भने चाहिँ
भ्युज धेरै हुन्छ दाइ त्यो हाल्यो भने त।
दियो बिचरा 10-20 रुपियाँ।
ए हेर त, धन्दा भनेको धन्दा हो क्या। हेर न डट पनि आइरहेछ भाइ, सानो भाइ
एक 10 के
नेपाली भाइहरू।
हम पैसे देगा तुमको, ये सब देगा 10 रुपये में,
हेर त है, सानो बच्चाले 10 रुपियाँ 10 रुपियाँ बेचिरहेको है।
10 रुपये सब देगा ये।
यही भन्न चाहन्छु क्या, मागेर खानुभन्दा यसरी है बिजनेस व्यापार है बेच्यो भने राम्रो कुरा है।
यस्तै भिडियो।
किनिराख्नु त एउटा, ल मेरो कापी छ म लेख्छु बेला बेलामा। दाइले चाहिँ एउटा बोनी हान्न लाग्यो है।
चाहिन्छ तिमीलाई? चाहिन्छ पेन? ए दो पीस लेता ले जाओ, तुम ले जाओ, ले लो ले लो, रख लो, तू दूसरे को बेच दो। ल जाओ, ले जाओ ले जाओ, ए ले जाओ यार, तू किसी को दे देना।
राखो भएर रखो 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 रखो,
दोस्रा के बेचो, किसी को दे दो, जाओ।
हाँ
ले जाऊ भाइ, ले जाऊ ले जाऊ।
जोस् दाइले चाहिँ डट पेन दुईवटा लिइदिनु भयो, अनि दाइले चाहिँ तपाईँहरूलाई 50 रुपियाँ दिनुभयो। अब तपाईँहरू भन्ने हुन्छ होला है यसरी घुम्दैछौँ केटा हो किन, तर हामी खानेकुरासँगै अनि हामी चाहिँ हाम्रो ग्रुपहरूमध्येमा एउटा दाइको चाहिँ बहिनी छ अरे उता आउनेवाला, अनि यहाँदेखि लुगा लगिदिनु भन्दैछ अरे, त्यही भएर लुगा हेर्दै हिँड्दैछौँ, लेडिजको लुगा सँगै अब अरू के के चिजहरू नजर हान्दै थियो। मान्छेको भिड चाहिँ हुँदो रहेछ यार, दिल्ली हो नि त हौ दिल्ली।